वाट्सअप गाइज, के छ त हाल खबर? फेरि पनि आइसकेँ म तपाईँहरूको सामु अर्को नयाँ भिडियो लिएर। आज चाहिँ म ट्र्याकिङ जानुको लागि सामानहरू लिनु ओर्नु अनि यो कपाल दारीहरू हल्का घटाउनु अनि यसो उसो थोरै थोरै सामानहरू ल्याउनु पर्ने छ। त्यसको लागि म जाँदैछु। अब म तपाईँहरूलाई त्यही देखाउँछु है त गाइज आज चाहिँ। अनि अब आउनेवाला दिनमा ट्र्याकिङको भ्लग आउनेवाला छ, हेर्नुहोला। त्यसको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला, नोटिफिकेसन अन गर्नुहोला अनि नयाँ आएको भिडियोहरू तपाईँहरूले देख्नुहुनेछ। ल, अब चाहिँ म लुगासुगा फेरेर जान्छु है त। म चाहिँ जानुलाई रेडी भइसकिसकेँ, अब चाहिँ जानु आँटेको। चाहिँ यो बाइकले त साह्रै दुःख दियो कि ख्याटाक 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 ख्याटाक, चेन लामो भएर हो कि के भएर हो, बजेको बजै बजेको बजै। अनि यहाँ ल्याएर एकछिन रोकेर बसेँ। अनि हाम्रो गाउँतिर त सब भुस्से लागेको छ क्या, केही देखेको छैन गाउँहरू चाहिँ। यो उकालो त्यहाँ खोला छदेखि उकालो पर्छ, चेन बजेर यो नि बनाउने बेला भयो। अनि यहाँ एकछिन बस्नु पऱ्यो भनेर राखेको। अब चाहिँ म यहाँदेखि जान्छु, संसारी गएर बस्छु है त। ल, अहिलेलाई यति नै। कपाल सपाल काटिसकेँ, अब चाहिँ पावर ब्याङ्क किन्नुपर्ने छ एउटा, अनि अरू अरू सामानहरू किन्नुपर्ने छ। अब चाहिँ म यहाँदेखि निक्लिन्छु है त। म चाहिँ जिरीदेखि आइसकिसकेँ। जिरीदेखि आएर चाहिँ म चाहिँ गलेँ अनि सुतेँ। अनि मैले चाहिँ खोजेको सामानहरू सबै भेट्टाइनँ, आधी सामान मात्र भेट्टाएँ। अनि के के भेटाएँ भनेर अब अनि भ्लगमा पनि तपाईँहरूले देखि नै हाल्नुहुन्छ होइन। अनि अब चाहिँ मेरो अझै सामानहरू मिलाउँछ, अब म चाहिँ सामानहरू मिलाउँछु है त। मैले चाहिँ ट्र्याकिङ जाँदा के के बोक्नुपर्छ भनेर अब जहाँसम्म थाहा भए अनुसार बोकेको छु। यो चाहिँ वहाँ गएर न्वारो लगाउने लुगा भयो, सबैभन्दा मेन हुन्छ। अनि यो चाहिँ दिउँसो पानी पर्छ ओर्छ भनेर बेलुका अब बस्दाखेरि लगाउने लुगा भयो। यो चाहिँ जाँदा लगाउने लुगा यति नै मात्र हो। अनि यो चाहिँ ट्र्याकिङ सुज भयो। अनि यो चाहिँ स्लिपिङ ब्याग। अनि यो चाहिँ एनर्जी ड्रिङ्क भयो। यति चाहिँ अहिलेसम्म भएको छ। अनि बाँकी चाहिँ अब एउटा कम्बल चाहिएको छ ओढ्ने, अनि त्यस पछाडि ओछ्याउने, अनि केही खानेकुराहरू पनि बोक्नुपर्छ। वहाँ चाहिँ पसलहरू हुँदैन, त्यही भएर खानेकुराहरू। यति नै हुनेछ मेरो सामान चाहिँ। ल। सवापोखरी जाँदा चाहिँ लेक लाग्छ भनेर मकै बोक्नुपर्ने रहेछ। अनि यो मकै चाहिँ बोक्ने, अनि यो चाहिँ सातु बनाइसकेको, यो चाहिँ मकैबाटै बनाइने हो। यो सातु र उति मकै चाहिँ अब लिएर जानुपर्ने। अहिले चाहिँ कुरौनी पकाउने तयारी। वहाँ जाँदा चाहिँ कुरौनी पनि लिएर जानुपर्ने रहेछ, त्यही भएर कुरौनी पकाउँदैछु म चाहिँ। ल है त। यो भिडियो चाहिँ मैले किन बनाएको भने अबको दिनमा चाहिँ एकदमै राम्रो राम्रो भिडियो आउँदैछ। त्यसको लागि चाहिँ मैले यो चाहिँ अब सानो अब जानु लागेको छु भनेर मात्र देखाउनुलाई बनाएको हो होइन। अनि त्यति धेरै मैले केही हालेको छुइनँ, त्यही भएर। अनि यी सामानहरू सब प्याक गरेको ओरेको सब अर्को भिडियोमा आउँछ। अनि यो चाहिँ जस्ट इन्फर्मको लागि मात्र एउटा भिडियो हुनेवाला छ। अनि यसको थ्रुबाट चाहिँ तपाईँहरूले अरू भिडियोहरू पनि हेर्नुहुन्छ भनेर। यो चाहिँ 2-4 दिन अगाडि आउने भिडियो हो। अनि यसको 2-4 दिनपछि, अब यो भिडियो आएको 2-4 दिनपछि मात्र अरू भिडियो आउनेवाला छ। त्यही भएर तपाईँहरूलाई एउटा सानो नोटिसको रूपमा यो भिडियो चाहिँ मैले बनाएको हो। त्यसैले यो भिडियोको थ्रुबाट अरू भिडियो पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेलाई यति नै, बाई बाई। नयाँ भिडियोहरू पर्खिनुहोस्। बाई।